नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले विश्व मानसिक स्वास्थ्य दिवसका सन्दर्भमा मानसिक समस्या, स्वास्थ्य उपचार, सरकारवाला निकायको भूमिका के कस्तो छ भन्ने विषयमा तयार पारिएको एक सामग्री शारीरिक अपाङ्गता भएकी व्यक्ति गीता भुसालको सङ्घर्षको कथा लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हरेक वर्ष अक्टोबर 10 तारिकका दिन विश्वभरि मानसिक स्वास्थ्य दिवस मनाउने गरिन्छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि सबैलाई मनोवैज्ञानिक प्राथमिक उपचार सेवा भन्ने नारासहित मनोसामाजिक समस्या भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विश्व मानसिक स्वास्थ्य दिवस मनाइयो। यसै दिवसको सन्दर्भमा नेपालमा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, उनीहरूको स्वास्थ्य उपचारको व्यवस्था कस्तो रहेको छ, सरकारवाला निकायले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भनेर हाम्रा साथी शर्मिला विश्वकर्माले मनोसामाजिक अपाङ्गताको क्षेत्रमा काम गर्ने व्यक्तिहरू, मानवाधिकार कर्मी, मनोचिकित्सक र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रतिनिधिहरूसँगको कुराकानीका आधारमा एक सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्रीलाई प्रस्तुत गर्दैछौँ। सामग्रीका साथ साथी शर्मिला विश्वकर्मा।
हरेक वर्ष जस्तै यस वर्ष पनि गत अक्टोबर 10 तारिकका दिन विश्वभरि सबैलाई मनोवैज्ञानिक प्राथमिक उपचार सेवा भन्ने नारासहित विभिन्न कार्यक्रमहरूको आयोजना गरेर विश्व मानसिक स्वास्थ्य दिवस सम्पन्न गरियो। यही दिवसका अवसरमा कोसिस नामक संस्थाले मनोसामाजिक समस्याबाट पीडित भएर सामान्य अवस्थामा फर्किनु भएका मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले आफूले भोग्नु परेका समस्याहरूको अनुभवको बारेमा 4 दिनसम्म नेपाल टेलिभिजन मार्फत जनचेतनामूलक कार्यक्रम प्रसारण गर्नुभयो। यस्ता विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिए तापनि मानसिक समस्या भएका व्यक्तिहरूले अन्य व्यक्तिहरूको तुलनामा विभिन्न समस्याहरूको सामना गर्न परेको बताउनुहुन्छ अपाङ्गता अधिकारका लागि महिला समूहकी महासचिव सुस्मिरा अर्याल।
मानसिक समस्या भएका व्यक्तिहरूको अवस्था एकदमै नाजुक छ। उच्च स्तरदेखि लिएर निम्न स्तरसम्म धेरै नै स्टिग्मा छ। यसलाई हेयको दृष्टिले हेरिन्छ। मानसिक समस्या भएको व्यक्तिलाई अयोग्य भनेर भनिन्छ, हैन। हामी मानसिक समस्या भएका व्यक्तिहरूको संस्था पनि धेरै कम छ। हामी डिसेबिलिटी मुभमेन्टमा पनि धेरै नै पछि परिरहेका छौँ। मानवाधिकारको विषय हो भनेर चाहिँ अरू सरह हामी मनोसामाजिक अपाङ्गता भएका व्यक्तिले अधिकार लिनुपर्ने जरुरी चाहिँ मैले देखेको छु। र स्वास्थ्यको हिसाबमा प्राथमिक स्वास्थ्यमै यो चाहिँ समावेश हुनुपर्छ भनेर चाहिँ हामी यसमा लागि पनि परेका छौँ, तर अहिलेसम्म सफल हुन सकेको छैन। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई बाहिर देखाउन जरुरी छ। अवेरनेस रेजिङ हामीले गर्न जरुरी छ। सरकारदेखि लिएर गैर सरकारी संस्थादेखि लिएर हामी सबैले यी दुई चिजलाई चाहिँ छेडेर जान सक्यौँ भने चाहिँ मानसिक स्वास्थ्य क्षेत्रमा केही परिवर्तन आउला।
मानिसको मस्तिष्क वा दिमागमा कुनै किसिमको समस्या तथा तनावका कारण मानसिक समस्या हुने गर्दछ। बेरोजगार, प्राकृतिक प्रकोपहरूले निम्त्याएको समस्या, गरिबी, अशिक्षा लगायतका तत्त्वहरूले पनि मानिसमा मानसिक समस्या उत्पन्न हुन सक्छ। यस्ता समस्याहरू न्यूनीकरणको लागि यो विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा मानसिक स्वास्थ्य एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान नामक संस्था मार्फत पनि स्वास्थ्य मन्त्री तथा स्वास्थ्य मन्त्रालय र मनोसामाजिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूबीच छलफल गरियो। आगामी दिनमा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि नेपाल सरकार तथा अन्य सरकारवाला निकायहरूले विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने बताउनुहुन्छ मानसिक स्वास्थ्य एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियानका संयोजक एवं मनोविद गोपाल ढकाल।
जनचेतनाको अभाव छ, समस्या के भयो भनेर थाहा हुँदैन। हामी जागृतिकामा जाने समस्या देखिँदैन, 5-7 वर्ष त्यसरी नै बित्छ। चेकअपहरू गराउँदा धेरै पैसा चाहिँ खर्च भइसकेको हुन्छ। अनि पूर्वजन्मको पाप, देवी देवता बिग्रिएको भन्ने लगायतका चाहिँ अन्धविश्वासमा चाहिँ अल्झिएका छन्। जनचेतनाको कमीको कारणले गर्दा जस्तो स्कुल लेभलमा मानसिक स्वास्थ्यको बारेमा, मनोसामाजिक समस्याको बारेमा पढाइ हुँदैन। समाजले हेर्ने दृष्टिकोण फरक, स्टिग्मा भएको कारणले गर्दा खुलेर आउन सक्दैनन्। सबैभन्दा पहिलो प्रायोरिटी नै हामीले चाहिँ जनचेतनामा चाहिँ दिनुपर्छ। मानसिक स्वास्थ्य अथवा मनोसामाजिक समस्याको बारेमा सबैमा जानकारी होस्, समस्यालाई नलुकाउन्, खुलेर आउन्, ताकि यसले पछि ठुलो रूप नलियोस् भन्नको लागि हामीले सचेतनामूलक धेरै कार्यक्रमहरू गर्दैछौँ, ट्रेनिङहरू, प्रशिक्षणहरू दिँदैछौँ। सबैभन्दा पहिले त नेपालमा पोलिसीका लेभलमा सरकारले पनि यो विषयमा चाहिँ अलिकति ध्यान आकर्षित गरोस्। अब बन्ने कोर्सहरूमा यो मानसिक स्वास्थ्यलाई पनि जोड दिनु पर्यो। त्यस्तै गरी यो सेवालाई स्थानीय तहसम्म के पुर्याउन आवश्यक छ। सम्पूर्ण व्यक्तिले चाहिँ यो विषयमा चाहिँ जानकारी लिनुपर्छ। यो सेवा चाहिँ सरकारले 75 जिल्लामा पुर्याउन सकेको छैन, स्थानीय तहसम्म पुर्याउनु पर्ने त्यो पनि छैन।
नेपालको कुल जनसंख्याको 20 देखि 25% अर्थात् करिब 60 लाख मानिसहरूमा मानसिक स्वास्थ्य समस्या रहेको विज्ञहरूको भनाइरहेको पाइएको छ। विज्ञहरूको भनाइ अनुसार 50% भन्दा बढी व्यक्तिहरूमा 14 वर्षकै उमेरमा मानसिक समस्या देखिएको पाइन्छ, जसको कारण उनीहरूले कठिन रूपमा जीवन जिउन बाध्य हुन परेको छ। यो मानसिक स्वास्थ्यको समयमा नै पहिचान हुन नसक्दा र पहिचान भए तापनि आवश्यकता अनुसार औषधि उपचार नपाउँदा कतिपय मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू सडकमा आउन बाध्य भएका छन्। आगामी दिनमा यस्ता समस्याहरूको समाधानको लागि नेपाल सरकारले पहल गर्न जरुरी छ। मानसिक स्वास्थ्यलाई नेपाल सरकार तथा सरकारवाला निकायहरूले शिक्षा, मानव अधिकारका साथै बहुपाक्षिक रूपमा हेर्नुपर्ने बताउनुहुन्छ कोशिशका अध्यक्ष मातृका देवकोटा।
विश्व स्वास्थ्य सङ्गठनको अनुसार नेपाल जस्तो विकासोन्मुख देशमा चाहिँ 20 देखि 25% नेपाली जनता कुनै न कुनै खालको चाहिँ मानसिक समस्या आउने भएको भनिन्छ। त्यो समस्याको कारणले चाहिँ उनीहरूको दैनिक जीवनमा बाधा हुने, जीवनभरि थेरापी चाहिने, अरूको सहायता चाहिने, यो कडा खालको समस्या चाहिँ कुल जनसङ्ख्याको 3%लाई आजीवनभरि अरूको सहारा लिनुपर्ने, उनीहरू दैनिक काममा जान नसक्ने रहेका छन्। विभिन्न खालका विभेदहरू छन् सामाजिक रूपमा चाहिँ। त्यो कारणले अरू व्यक्ति सरह चाहिँ मानसिक अपाङ्गता भएका व्यक्तिहरू चाहिँ एउटा अधिकारबाट कानुनले नै विभेद गरेको छ। पोलिसी त बनेका छन्, बन्दैछन्, तर कार्यान्वयनको अवस्थामा छैन। अहिले सरकारी निकायहरू सबैमा चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ आएको छ। एउटा जनचेतना चाहिँ यो पनि विषय हो, यो आवश्यकता छ भनेर आएको छ। जसरी अरू स्वास्थ्यका विषयहरूलाई सेक्सन छन् अथवा युनिट छन्, महाशाखा छन्, मानसिक स्वास्थ्यको लागि हेर्न भनेर स्वास्थ्य मन्त्रालयमा, स्वास्थ्य विभागमा चाहिँ अहिलेसम्म एकजना व्यक्ति पनि कोही छुट्याएको छैन। जबसम्म एउटा जिम्मेवार निकाय हुँदैन यो विषयलाई चाहिँ सर्वाङ्गीन रूपमा रोकथाम, प्रवर्तन र उपचारको लागि नेपाल सरकारले त्यो नै स्थापना गरेको छैन अहिलेसम्म। कागजहरूमा त छ गर्छु भनेको, तर व्यवहारमा चाहिँ त्यो छैन। समस्या जटिल भएर जान दिन हुँदैन। यो मानव जीवनको एउटा मन, मस्तिष्क, शरीर, मानव जीवनको एउटा संवेदना हो भनेर यसलाई सकारात्मक रूपमा चाहिँ संसारैभरि बुझ्न आवश्यकता छ। यसलाई क्रस कटिङ रूपमा चाहिँ बहुपक्षीय कार्ययोजना नेपाल सरकारले स्वास्थ्य सम्बन्धी कुराहरू स्वास्थ्य मन्त्रालयका मातहतका निकायले हेर्नु पर्यो। शिक्षामा पनि संरचनामा परिवर्तन ल्याउन आवश्यकता छ।
हाम्रो समाजमा व्यक्तिमा विभिन्न कारणले मानसिक समस्या उत्पन्न भएपछि उसलाई घर परिवार तथा समाजले औषधि उपचार गर्नुको साटो अधिकांशले घृणा र तिरस्कार गर्ने गर्दछन्, जसको कारण उनीहरू सडकमा आइपुग्दछन्। यस्तै कारणहरूले गर्दा कतिपय महिलाहरूमा पनि विभिन्न हिंसा, विभेद तथा अन्य कारणले गर्दा मानसिक समस्या पैदा हुने गरेको पाइन्छ। नेपालमा कानुनी रूपमा पनि मानसिक समस्या भएका व्यक्तिहरूलाई विभेद गरेको छ। उनीहरूमा मानसिक समस्या भएर उपचार भएपछि ठिक भए पनि उनीहरूलाई समाजमा कलंकको रूपमा हेर्ने, पहिला गरेको कामहरूबाट विमुख गराउने, सम्बन्ध विच्छेद गराउने, विभिन्न अधिकारबाट विमुख गराउने गरिन्छ। मनोसामाजिक समस्या भएका व्यक्तिहरूको समयमा नै समस्याको पहिचान गरी औषधि उपचार गर्ने व्यवस्था गर्नुपर्ने, स्वास्थ्य कर्मीहरूलाई यस विषयमा तालिम दिनुपर्ने बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालय महाराजगञ्जका प्रधानाध्यापक एवं मनोचिकित्सक डाक्टर सरोज प्रसाद ओझा।
स्वास्थ्य भनेको शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक रूपमा स्वस्थ रहनु अनि मानसिक स्वास्थ्यको रूपमा स्वस्थ रहनु भनेकै मनोसामाजिक स्वस्थ रहनु भन्ने कुरा हो। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले यस्तो खालको मनोसामाजिक भएका स्वास्थ्यका बिरामीहरूलाई हाम्रो स्वास्थ्य संस्थाहरू, जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, अञ्चल अस्पताल र क्षेत्रीय अस्पतालमा यो सेवाहरू पुर्याउनु पनि पर्दछ। सरकारले जनस्वास्थ्य कर्मीहरूलाई तालिम दिएर यी सेवाहरूलाई जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याउन सक्यो भने मात्रै नेपाली यो मनोसामाजिक समस्यालाई कम गर्न सकिन्छ र सेवा प्राप्त गर्न सक्छ। तर यी सबै समस्याहरूले हामी सही समयमा पहिचान गर्यौं र सही समयमा हामीले यसको चाहिँ उपचार, डायग्नोसिस, निदान गरेर उपचार गर्न सकेको खण्डमा यसबाट उत्पन्न हुने जो अपाङ्गता, त्यो अपाङ्गबाट बचाउन सक्यौं भने हामीले यो देशको विकासको लागि पनि यसले टेवा दिन सक्छौँ। म आबद्ध संस्था भनेको काठमाडौँको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल हो। जो कोही बिमारीहरू, मनोसामाजिकका बिमारी, त्यो चाहे कडा खालको बिमारी होस् चाहे कम कडा खालको बिमारी होस्, हामीहरूले ती बिमारीहरूलाई उपचार गरिराखेका छौँ। हामीसँग 24 घण्टा सेवा उपलब्ध छ। कुनै पनि बिरामी अप्ठ्यारो गाह्रो भयो भने टिचिङ हस्पिटल, शिक्षण अस्पतालको इमर्जेन्सी विभागमा आउन सक्छ। रोगको पहिचान गरेर औषधि गर्यो भने त्यो अपाङ्गता त्यसै पनि कम हुन्छ। पहिलो प्राथमिकता त्यसमै दिनुपर्छ। कडा खालको मानसिक रोग लागेर अपाङ्ग भएकालाई राज्यले एउटा यसको जिम्मेवारी लिएर अब कस्तो खालको स्ट्राटेजी, पोलिसी अथवा चाहिँ कार्यक्रम बनाउने हो, ती बिरामीहरूलाई राज्यले आफ्नो दायित्वभित्र राखेर उनीहरूलाई चाँडैभन्दा चाँडै औषधि उपचार गराउने र उपचार गरिसकेपछि उनीहरूलाई कुनै किसिमको आयमूलक, सिपमूलक कार्यक्रममा संलग्न गराउन सक्यो भने यस्तो खालको अपाङ्गता चाहिँ हामीले कम गर्न सक्छौँ।
मन डराउने, आत्तिने, निन्द्रा नलाग्ने, दिक्क लाग्ने, टाउको दुखिरहने मनोसामाजिक समस्याहरूका लक्षणहरू हुन्। यस्तो समस्या भएमा व्यक्तिहरूको भावना, सोचाइ र व्यवहार सामान्य मानिसहरूको भन्दा फरक र अनौठो हुन्छ। तर पनि उनीहरूले घर परिवारको साथ, सहयोग र औषधि उपचार पाएमा पहिलाकै अवस्थामा आएर सहज रूपमा जीवनयापन गर्न सक्षम हुन सक्छन्। काठमाडौँमा रहेको कोसिस मानसिक स्वास्थ्य एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान लगायतका केही निजी संघ संस्थाहरूले आफ्नै प्रयासमा काम गरिरहेको पाइन्छ। यस्ता कार्यहरूमा नेपाल सरकारको पनि साथ र सहयोग हुन जरुरी छ। राष्ट्रिय मानव अधिकार आयोगले आगामी दिनमा मानसिक अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्ने बताउनुहुन्छ राष्ट्रिय मानव अधिकार आयोग प्रवर्धन र वकालत महाशाखाका उपनिर्देशक कोशराज न्यौपाने।
मानसिक अपाङ्गता कुनै पनि व्यक्तिले ऊ एउटा शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा जुन स्वस्थ हुनुपर्छ त्यो अवस्थाभन्दा बाहिर आएर अब मानसिक रूपमा अस्वस्थ भएको र त्यो कारणले आफ्नो काम गर्न आफै असक्षम भएको अवस्था हो। त्यस्तो असक्षमता भइसके पछाडि पक्कै पनि केही सचेत बुझिएको परिवारमा हो भने मानिसहरूले अपाङ्गता भएका व्यक्तिहरू मानसिक रूपमै भए पनि माया ममताका साथ हेरचाह गर्छन्, उनीहरूलाई बोझको रूपमा ठान्दैनन्। तर जहाँ यो सचेतनाको तह एकदमै कम छ त्यो परिवारमा चाहिँ यस्तो खालका आफ्ना सन्तानहरू आफ्नो परिवारका कुनै पनि सदस्यलाई बोझको रूपमा लिने, हेला गर्ने, दुर्व्यवहार गर्ने, गरिबीको कारणले पनि हुनसक्छ, उपचार गराउन नसक्ने, उपचार गरेर के हुन्छ र भन्ने अवस्थामा हेर्ने, यस्तो स्थिति पाइन्छ। र मानसिक अपाङ्गता एउटा मानवाधिकारको दृष्टिकोणले परिवारबाट पनि, समाजबाट पनि र राज्यबाट पनि उपेक्षित भएको अवस्थामा मैले पाउँछु। त्यही अनुसारका कार्यक्रमहरू बनाउनु नेपाल सरकारको दायित्व हुन आउँछ। कानुनहरू बनेका छन् कि छैनन् र त्यो कानुन अनुसार नेपाल सरकारले छुट्याउनु पर्ने बजेटहरू छुट्याएको छ कि छैन, त्यस्ता कुराहरू हेर्नुपर्छ। नीति चाहिँ छ कि छैन सरकारसँग, नीतिको कुराहरू हेर्नुपर्छ। कानुन, कार्यक्रम, नीति र स्थानीय स्तरसम्म अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोग गर्ने, अधिकार संरक्षण गर्ने संयन्त्रहरू हुनुपर्ने, त्यो चाहिँ हुनुपर्छ र सरकारले त्यस्ता कामहरू गर्नुपर्छ। मानसिक स्वास्थ्यको क्षेत्रमा हामीले केही विशेष कार्यक्रमहरू आगामी दिनमा गर्छौँ र यसलाई मुख्य रूपमा अब वकालत र जनचेतनाको तहसमा हामी लिएर जान्छौँ भन्ने हाम्रो तयारी छ।
हाम्रो समाजमा अझै पनि मानसिक अपाङ्गता भएका व्यक्तिहरूलाई चुनावमा उठ्न, भोट हाल्न, साक्षी बस्न, रोजगारीमा सहभागी हुन दिइँदैन। कतिपयलाई त औषधि उपचार गर्नुको साटो कोठामा तथा खोरमा थुन्ने, साङ्लोले बाँध्ने, सडकमा लगेर छोडिदिने लगायतका अमानवीय व्यवहारहरू गर्ने गरेको पाइन्छ। नेपालमा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकारका लागि विभिन्न नीति नियमहरू पनि बनेका छन्। जस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 27 मा स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यस्तै गरी राष्ट्रिय स्वास्थ्य नीति 2053 मा मानसिक स्वास्थ्य उपचारको व्यवस्था गरिएको भनिए तापनि त्यस्ता नीति नियमहरू कार्यान्वयन नहुँदा आजसम्म मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले समस्याको सामना गर्न परेको छ। आगामी दिनमा यस्ता समस्या समाधानको लागि सबै मिलेर काम गर्न जरुरी छ भने विभिन्न अस्पतालहरूमा उनीहरूको उपचारको व्यवस्था र घर परिवार तथा समाजमा पुनर्स्थापना गर्ने वातावरणको सिर्जना गर्न आवश्यक छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि मन्त्रालयबाट पहल गर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा समाज कल्याण मन्त्रालयका अनुगमन, मूल्याङ्कन तथा तथ्याङ्क शाखाका उपसचिव भरतराज शर्मा।
नेपालमा मानसिक अवस्थाको विकराल छ। काउन्सिलिङ गर्यो भने, औषधि चाहिँ टाइम टु टाइममा खुवायो भने त्यो चाहिँ निको हुन्छ। त्यसैको लागि चाहिँ हाम्रो महिला बालबालिका समाज कल्याण मन्त्रालयले केही संस्थाहरूलाई चाहिँ अनुदान पनि उपलब्ध गराएको छ। उहाँहरूलाई चाहिँ बाटोमा भेटिएका मनोसामाजिक समस्या भएकाहरूलाई चाहिँ त्यहाँ संस्थामा लगेर राखेर औषधि खुवाउने, डाक्टरसँग कन्सल्टेसन गर्ने र निको भएपछि परिवारमा पुनर्स्थापना गर्ने गरेको छ। यसको लागि हामीले चाहिँ जस्तै काठमाडौँमा कोसिसलाई चाहिँ अनुदान दिएका छौँ। त्यस्तै गरी पोखरामा कोपिला नेपाललाई अनुदान दिएका छौँ। तर हामी कहाँ चाहिँ कस्तो भने अलि नराम्रो दृष्टिकोणले हेर्ने, यसो चाहिँ अब दिमाग बिग्रियो, यसले चाहिँ काम गर्न सक्दैन भन्ने हिसाबले चाहिँ बुझेको कारणले औषधि उपचार गर्न पनि नलैजाने, त्यसो भएर घरबाटै निकालिदिने, बाटोमा छोडिदिने, उहाँहरू चाहिँ झन् त्यो बिरामी भएको चाहिँ बिरामी बढ्दै जाने त्यस्तो अवस्था भएको कारणले हामीले बाटोमा पनि देख्न सक्छौँ थुप्रै मान्छेहरू चाहिँ हुनुहुन्छ। तर उहाँहरूलाई चाहिँ के हो भने उचित उपचार गरिदियो भने र डाक्टरको चाहिँ सल्लाह लिएर समय समय औषधि खुवाइयो भने निको हुन्छ। परिवारमा चाहिँ काउन्सिलिङ हुनुपर्ने, परिवारले चाहिँ जिम्मा लिएर गरिदियो भने त्यो चाहिँ हुन्छ भने हामीले चाहिँ मन्त्रालयको तर्फबाट सहयोगहरू गरिरहेका छौँ। मनोसामाजिक समस्या भएका व्यक्तिहरूको कार्यक्रम पनि मनोसामाजिक समस्या भएका व्यक्तिहरूको लागि काम गर्ने संस्थाहरूको साझेदारीमा नै सञ्चालन गरेका छौँ र उहाँहरूले सबैले चाहिँ यो कार्यक्रममा सहयोग नै गरिरहनुको अवस्था छ।
विपदको मौका छोपी दलालले फकाउन सक्छन्। शिक्षा, स्वास्थ्य, रोजगारीको प्रलोभनमा भगाउन सक्छन्। बेचबिखनमा परिएला कसैको पछि नलागौं। जीवन बर्बाद हुने काममा लगाउन सक्छन्। याद राखौं, सतर्क बनौं। नौलो र शंकास्पद व्यक्तिहरू देखिएमा निगरानी राखौं। उसको लोभ, लालच र प्रलोभनको पछि नलागौं। महिला तथा बालबालिका बेचबिखनमा पर्न पनि सकिन्छ। याद राखौं, हामी सबैको सानो प्रयास र सतर्कताले कसैको जीवन बर्बाद हुनबाट जोगिनेछ। तपाईको वरपर कसैको बेचबिखन हुन लागेको भन्ने लागेमा नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरौं। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
कार्यक्रमको दोस्रो चरणमा हामी शारीरिक अपाङ्गता भएकी व्यक्ति गीता भूषालको सङ्घर्षको कथा प्रस्तुत गर्दैछौँ। स्याङ्जा जिल्लाकी गीता भूषाल जन्मजात नै शारीरिक अपाङ्गता हुनुहुन्छ। उहाँको उचाइ सानो छ भने हात खुट्टाहरू पनि कमजोर छन्। हिँडडुलका क्रममा उहाँले व्हिलचेयर प्रयोग गर्नुहुन्छ। अहिले उहाँ काठमाडौँको गोकर्णमा रहेको अपाङ्ग पुनर्स्थापना केन्द्रमा बसेर जोरपाटीमा रहेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्दै हुनुहुन्छ। अपाङ्गता भएकै कारण भोग्नु परेका समस्याको बारेमा उहाँ हामीलाई यसरी बताउनुहुन्छ। सुनौ शारीरिक अपाङ्गता भएकी व्यक्ति गीता भूषालको सङ्घर्षको कथा आफ्नै आवाजमा।
नमस्ते, मेरो नाम गीता भूषाल हो। मेरो घर स्याङ्जा जिल्ला डोरुवा पिँढीखोला गाविस हो, 6 नम्बर वडा हो। मेरो आमाको नाम लक्ष्मी भूषाल र बुवाको नाम टिकाराम भूषाल हो। म अहिले 20 वर्षको भएँ। म कक्षा 9 मा पढ्छु। खगेन्द्र नवजीवन मिसन विद्यालयमा कक्षा 9 मा पढ्छु। मेरो घरमा मम्मी अनि भाइ र बहिनी हो। म पहिलो सन्तान हो। म अपाङ्गता जन्मेछु अनि कति गरेछ मलाई खुट्टा सजाउनको लागि, तर भएन भन्नुभयो। अनि हजुरआमाले बुवाले कति गर्नुभएछ अनि भएन भनेपछि अब यो यस्तै होला, अब यसको जिन्दगी यतिकै जाने होला भनेर भन्नुभएको थियो। यो अपाङ्ग भयो, अब त यसले त के नै गर्न सक्छ र, यसले पढ्दा नि पढ्दैन, यहीँ बस्ने त अनि यहीँ बस्यो खायो भन्थे। मम्मीले नि पढ्न नि छैन, यस्तो बोकेर लानु नि सक्दिनँ, टाढा छ भन्नुहुन्थ्यो। गाउँको एउटा दाइले ए बहिनीलाई काठमाडौँ लगेर पढाउने, मैले नै नजाने भने मैले भन्थेँ। तर अनि त्यत्तिकै झुक्काएर ल्याउनु भयो मलाई। दुई हात माथि चक्लेट खान जाउँ भनेर झुक्काउनु भयो बजार, भने मलाई थाहा पनि थिएन। अनि त्यहाँबाट ल्याएपछि अनि 4-5 वर्षसम्म फर्केर जान त्यस्तै भयो। मलाई काठमाडौँ ल्याउने दाइको नाम प्रेम भूषाल हो, तर उहाँ पनि दृष्टिविहीन नै हुनुहुन्थ्यो। मलाई यहाँसम्म ल्याउनु त मेरो दाइको धेरै ठुलो हात छ। म अपाङ्ग पुनर्स्थापना केन्द्र बसेर मैले त्यहाँको एकदम सुख खान बस्न लाउन पाएकी छु। 13 वर्षको उमेरमा म शिक्षा लिन पाएँ। मलाई गाउँमा हुँदा एकदम धेरै पढ्न मन लाग्थ्यो। अरूले झोला बोकेर जाँ, म नि यस्तै जान हिँड्न सक्ने भए त जान्थेँ भन्थेँ। तर काठमाडौँ आएर पढ्नु पाउँदा एकदम खुसी छु। आमा बुवाले गाउँमै खेतीपाती गर्नुहुन्छ। टाढा टाढा जानु पर्यो भने झोल चाहिँ चाहिन्छ, तर यसो घरमा चाहिँ चाहिँदैन। म खुट्टा सानो भए पनि म त्यही खुट्टाकै सहाराले हिँड्छु। आफ्नो कामहरू सबै गर्नलाई त्यति साथीहरू चाहिँदैन, आफै गर्नु सक्छु। मैले सुरुमा स्कुलमा प्रोग्राम थियो, अनि स्कुलमा हाम्रो खगेन्द्र नेवार, अनि म नि नाच्ने, अनि घरमा अलिअलि त्यति हात हल्लाउनु म नि नाच्ने, त नाच्न सक्छस् र अँ भन्यो। अनि पछि नाच्यो, त्यहाँबाट उता होस्टेलमा नि नाच्यो, अनि उता अझै धेरै ठाउँमा नाच्यो। उनीहरूकोबाट मैले बधाई, राम्रो छ, तैँले राम्रो गरेछस्, अझै राम्रो गर्दै जा भनेर अरूहरूले दिँदा मलाई एकदम खुसी लाग्छ। भविष्यमा गएर पनि मैले एउटा राम्रो डान्स गर्ने डान्सर बन्न चाहन्छु। आफूले हातले सक्ने कामहरू गर्न मन लाग्छ धेरै। बुनाइ गर्छु, अनि यस्तो टोपीहरू बुन्ने, अलिअलि सिलाइहरू हातले चलाउँदा। गाउँमा त हिँड्न पनि सक्दैन थिएँ, उकालो ओह्रालो थियो, खालि यस्तो गाउँको पिँढीमा बस्थ्यो, भित्र बाहिर गर्थ्यो। अनि म पनि अरू जस्तै हिँड्न सक्ने भए कहाँ कहाँ पुग्थेँ भने खुट्टा बाबा कति राम्रो राम्रो उहरू लाउन पाउँथ्यो होला भन्थ्यो। त्यत्तिकै बस्थ्यो गाउँमै, भन्थे छ्या यो त यस्तो भयो, अब त यसले केही नै गर्नु सक्दैन, हिँड्न नै सक्दैन भन्थे। मम्मीलाई त भन्थे अरे गाउँकाले भन्थे, जबै तेरो छोरी त यस्तो भई त जा अन्तै बरु अर्कैसँग जा, किन यस्तो कुरेर बस्छस्, यसलाई त फ्याल्दे भन्थे अरे। अनि त्यसो भनेपछि अनि मम्मीले मेरो जस्तो छोरी छ त्यस्तै लिएर बस्छु भन्नुहुन्थ्यो। घरको परिवारको सबै माया पाइरहेको छु मैले। यहाँसम्म ल्याउने दाइलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो स्कुललाई पनि म धेरै मलाई यस्तो शिक्षा दिनुभएको छ, यस्तो राम्रो दिनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत मेरो होस्टेललाई पनि, म गाउँमा भएका अरू व्यक्तिहरूलाई पनि म जस्तो गाउँमा पुजिएर नबसौँ, राम्रो शिक्षा पाउँ भन्ने म चाहन्छु।
कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। श्रोताहरू, केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाई अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अबदेखि अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा विश्व मानसिक स्वास्थ्य दिवसका बारेमा तयार पारेको एक सामग्री र शारीरिक अपाङ्गता भएकी व्यक्ति गीता भूषालको सङ्घर्षको कथा प्रस्तुत गरिसकेका छौँ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको आयोजना तथा युकेएडको सहयोग र डीडीपीको साझेदारीमा विश्व सामाजिक सेवा दिवसको अवसरमा अपाङ्गता भएका व्यक्ति र आय आर्जन र रोजगार तथा स्वरोजगार विषयक अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा गरियो। सो कार्यक्रममा आयोजक संस्था नेपाल अपाङ्ग मानव अधिकार केन्द्रकी अध्यक्ष ताराबदन सेडाईले स्वागत मन्तव्यका क्रममा अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगार तथा रोजगारमा अगाडि बढाउनको लागि सम्बन्धित निकायले पहल गर्न जरुरी रहेको बताउनुभयो। सोही क्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले समाज कल्याण परिषदले अपाङ्गता भएका व्यक्तिहरूको रोजगारको लागि नियमित रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। त्यसैगरी उक्त कार्यक्रमका प्रमुख अतिथि एवं समाज कल्याण परिषदका उपाध्यक्ष नीलमणि बरालले अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको लागि अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग सहकार्य गरेर काम गर्ने बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूका लागि स्वावलम्बन जीवन पद्धति केन्द्रको आयोजना तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा नेपालमा नै उत्पादित एल्युमिनियमका व्हीलचेयर काठमाडौँमा वितरण गरिएको छ। त्यसैगरी आयोजक संस्थाका अध्यक्ष गणेश केसीले संस्थाले स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्दै आएका कार्यहरूको बारेमा जानकारी दिनुभयो। उक्त कार्यक्रमका प्रमुख अतिथि एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु लम्सालले अपाङ्गता भएका व्यक्तिहरूका लागि बन्न लागेको ऐन पास भएपछि सहयोगी सेवा निर्देशिका पास गर्नको लागि पहल गर्ने बताउनुभयो। सो कार्यक्रममा 15 जना व्हीलचेयर प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूलाई नेपालमा नै उत्पादन गरिएका एल्युमिनियमका व्हीलचेयर निशुल्क वितरण गरिएको थियो।
श्रोता साथीहरू, कार्यक्रम अपाङ्ग आवाजमा आज हामीलाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको एउटा सूचना प्राप्त भएको छ। उक्त सूचना प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट प्रदान गरिने अनुदान सम्बन्धी सूचना। यस मन्त्रालयबाट सम्बन्धित सरकार संघ संस्थाहरूलाई अनुदान दिँदै आएको आर्थिक वर्ष 2074-75 को लागि अनुदान माग गर्दा सम्बन्धित महिला तथा बालबालिका कार्यालयमा यही पुस मसान्तभित्र रीतपूर्वकको दरखास्त पेश गर्नुपर्ने बेहोरा सम्बन्धित सरकार संघ संस्थाहरूको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। विस्तृत जानकारीका लागि यस मन्त्रालयबाट स्वीकृत महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका क्षेत्रमा काम गर्ने संघ संस्थाहरूलाई दिइने अनुदान सम्बन्धी निर्देशिका 2073 र मन्त्रालयको वेबसाइट www.mowcsw.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ।
श्रोताहरू, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 015155134 मा फोन गर्न पनि सक्नुहुनेछ। फोन नम्बर पुनः एकपटक 015155134। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू लिएर आउने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।